HMC Nepal presents The Week Show, powered by Kajaria, co-sponsored by Current Hot and Spicy Noodles, Insurance Partner Prabhu Mahalakshmi Life Insurance, Dhuk Dhuk Haina, Dhukka Haun, Travel Partner Spark Car, Rent a Car, Shirting Shooting Partner Wings 5 Collection, Digital Partner OSR Reality, exclusively on AP1 SD.
Hello and welcome to HMC Nepal presents The Week Show. Thank you very much for your wonderful, wonderful energy. Thank you very much for laughing with us. हामी The Week Showमा न समाचार बनाउँछौँ न बङ्गाउँछौँ, बस समाचारलाई हेर्ने दृष्टिकोणमा अलिकति हाँसो अनि अलिकति व्यङ्ग्य मिसाउँछौँ, किनकि हाँसो तपाईँको अधिकार, व्यङ्ग्य हाम्रो शैली अनि सत्यता हाम्रो आधार। यही आधारमा आधारित रहेर मन खोलेर हाँस्ने अनि दिमाग खोलेर सोच्ने क्रम जारी रहन्छ The Week Showमा। सुरु गरौँ करेन्ट गफबाट। सबैभन्दा पुरानो इतिहास बोकेको पार्टी मध्येको एक नेपाली कङ्ग्रेस अब विभाजनको सङ्घारमा छ। लमसम लमसम विभाजित हुने अवस्थामा छ। तर विभाजित हुने दुवै पक्षले भनिरहेका छन्, ओरिजिनल कङ्ग्रेस हामी हो, हामी हो ओरिजिनल कङ्ग्रेस। यो हिसाबले त कङ्ग्रेस पनि बर्मेजियाको पेडा जस्तो हुनेवाला जस्तो देखिरहेछौँ है हामी। ओरिजिनल बर्मेजियाको पेडा हामी हो, जसले पनि त्यही भन्छ त्यहाँ। कङ्ग्रेस विभाजित भइरहेको छ भने वामपन्थीहरू चाहिँ एक भइरहेका छन्, किनभने उहाँहरूको भनाइ छ, मने लोकतन्त्र अलिकति समस्यामै जाला कि जस्तो छ, त्यस कारणले गर्दा हामीले चाहिँ अग्रसर भएर एक हुनुपर्छ। तर यो एक कहिलेसम्म हुने हो त्यो चाहिँ थाहा छैन फेरि। यही अवस्थालाई अङ्कित गर्दै यी दुई वाम घटक तत्त्वहरू जो प्रमुख तत्त्वहरू हुनुहुन्छ उहाँहरू बीच कस्तो संवाद होला त, कस्तो कुराकानी भयो होला त, त्यो परिकल्पनामा आधारित सत्यता मिसिएको यो घटना हामी तपाईँलाई देखाउन चाहन्छौँ।
हमने तो चट्टानों को भी तोड़ दिया है, रिश्ते नाते को भी हमने छोड़ दिया है। मलाई चाहिँ खै के भएको के भएको, जसलाई म सम्झिनै चाहदिनँ उसकै याद आइरहेको हो कि भन्ने लागिरहेछ। सम्झिनै नपरे हुन्थ्यो भन्ने मान्छेको याद आइरहँदाखेरि त त्यसै पनि पेट मडारिएर आउने के, बिल्कुलै राम्रो फिलिङ्स चाहिँ छैन। तर के गर्नु, याद आइरहेछ।
हेलो,
के छ साथी? लहर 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 लहर।
होइन, दुई चार दिन के यसो नभेटेको, तपाईँको यो लहर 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 नयाँ थप्नु भएछ, मलाई मन पर्यो है तपाईँको। अच्छा, राम्रो छ, राम्रो।
मलाई साँच्चीकै मन खोलेर भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ तपाईँकै याद आइरहेको थियो, तर मलाई चाहिँ यो याद नआइदिए पनि हुन्थ्यो भनेर एक मनले चाहिँ भनिरहेछ बिल्कुलै। तर त्यो मनले, एक मनले चाहिँ तपाईँको याद नआए हुन्थ्यो भनिरहेछ, अर्को मनले चाहिँ आइरहेछ। ल के भएको हेर्नुहोस् त, लहर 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 लहर।
होइन, मिस त मैले पनि गरिरहेको छु। तपाईँले मिस गरिरहनु भएको छ, मैले त हेड मिस गरिरहेको छु।
अब यो सम्झिने मन छ, म बिर्सु कसरी? तिमी नै भनिदेऊ ए जाने निठुरी भनिया जस्तो।
यौला तिनै हुन् तिमीले छुनेका, परेली तिनै हुन् तिमीले पुछेका। अच्छा।
तर मलाई एउटा कुरो के भन्नु मन लाग्यो भने, धेरै समयपछि यो पाको आवाज सुनेपछि मनमा चाहिँ आनन्द आएको जस्तो फिलिङ्स चाहिँ भएको छ है मलाई। इमान्दार भएर भन्ने मान्छे, म त भावनामा बगिहाल्छु फेरि।
होइन, आश्चर्य लाग्छ मलाई, अचम्म लाग्छ। तपाईँको यो मान्छेलाई खुसी पार्ने जुन कला छ, त्यो चाहिँ अद्भुत छ, अद्वितीय छ। म त तपाईँको यो मान्छे खुसी पार्ने अदा देखेर आश्चर्यचकित हुन्छु। अनि के छ साथी, मन्टेश्वरी गइरख्या छ त, के हुँदैछ?
ल्याएर होइन, तपाईँको चाहिँ यो मान्छेलाई चाहिँ घोचेर भन्ने तपाईँको यो शब्द चाहिँ कहिले तपाईँको बिहानी जाने भएन है। हेत्तेरिका। तर यो घोच्ने गरी भने पनि कता कता चाहिँ सत्य नै फिल भएको छ मलाई पनि। त्यहाँ जाँदाखेरि चाहिँ यसो केटाकेटीहरूसँग, केटाकेटीहरूसँग, केटाकेटीहरूसँग बसेर मलाई त कता कता के हो भन्दाखेरि लुकामारी खेल्या हो कि, रुमाल भेट्टाइ खेल्या हो कि, अब त्यहाँ चाहिँ त्यो सुरु पो हुने हो कि, ल कोही पनि आएर यसो आएर ल बाघचाल हानिदिउँ न भन्छ कि, लुडो हानिदिउँ न, साँपसिँढी हानिदिउँ न पो भन्छ कि जस्तो लाग्छ। म साँच्चीकै भन्नुपर्दा मन खोलेरै भनिदिन्छु, भावनामा बगिहाल्ने मान्छे हो म त, सोझो। हेर्नुहोस्, मैले चाहिँ तपाईँलाई मिस चाहिँ गरेको छु है, मैले भनिदिएँ ल।
होइन, मिस त मैले पनि गरिरहेको छु। सबैजना फ्याट्टो फ्याट्टो हारिरहेको बेलामा तपाईँलाई चाहिँ जान्डी पटेर जित्नु पर्ने खुच्चिक naughty boy. I don't like this. मलाई चाहिँ तपाईँका यो कुराहरू बिल्कुलै मन परेको छैन।
अब जित्छु भनेर लडिसकेपछि त जित्नु पर्यो नि, होइन? तपाईँले पनि त कैयन गुणाले जित्छु भनेकै हो, तर फेरि अब ल, अब त्यतातिर चाहिँ नजाउँ। हेर्नुहोस्, होइन, यही भनेर मुटु यसरी चिमोट्न फोन गरे भने चाहिँ म फोन राखिदिन्छु अहिले नै कट्टी भन्ने। बाँकी कुरा केही हो भने भन्नुहोस्, ल भन्नुहोस्।
अनि के छ त त्यहाँका माहौल? रमाइलो हुँदैछ त?
होइन, मलाई चाहिँ त्यहाँ अलिकति कस्तो कस्तो भनौँ न, मलाई त सबै चिज नै अलिकति विचित्रै किसिमको हो कि भन्ने लागेको छ। सबैभन्दा विचित्र चाहिँ सभामुखज्यू। होइन, उहाँले भने कसैले पनि नटेर्ने, उहाँको काम चाहिँ माइक अन गर्ने, माइक। यो सबै कुरा छोडिदिनुहोस्। अब तपाईँ नआए पनि यहाँका गतिविधि सबै थाहा छँदैछ के अरे, होइन? जान्नका लागि त्यसै फोन गरे जस्तो कुरो चाहिँ नगर्नुहोस्। लु भन्नुहोस् त, अब हामी चाहिँ।
खैर, अब एक्लो बृहस्पति भनेर त्यहाँ बसिरहने कुनै औचित्य छैन। त्यहाँबाट अलग्गिएर अब नयाँ सुरुवात गर्ने बेला आएको छ। हामी साथ हुनुपर्छ, साथ।
ए भनेपछि अब हम साथ साथ हैको सिजन फेरि आयो। तपाईँको हम साथ साथ है चाहिँ हम आपके कौन भन्नेमा कहिले बदलिन्छ, त्यो चाहिँ म भन्नै सक्दिनँ।
होइन, हम साथ साथ है नै हो। ये दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे तो दम बगर की तेरा साथ नहीं छोड़ेंगे। होइन, मैले हजार पटक भनिसकेको छु त। बाँचे नि सँगै बाँच्ने हो, स्वर्ग गए पनि सँगै, नर्क गए पनि सँगै। ल आइहाल्नुहोस्।
आइहालेँ।
Thank you very much. मेरो साथी, I am waiting for you. I love you.
ल हेर, ल हेर, ल हेर। अब के भन्नु म चाहिँ, यस्तै छ।
अब कुरा गरौँ वर्ल्ड कप फुटबलको। वर्ल्ड कप फुटबल यस्तो चर्चित छ, यस्तो चर्चित छ कि नेपाली दर्शकहरूले आफ्नो समय मिलाएर, निन्द्रा मिलाएर वर्ल्ड कप हेरिरहनु भएको छ। आहा। यसरी समय मिलाएर, निन्द्रा मिलाएर वर्ल्ड कप हेरे जस्तै नेपाली चलचित्र हेरिदिए कस्तो हुन्थ्यो? खैर, यही कप हेरेर रमाइरहेका, आफ्नै सुरमा भइरहेका फुटबल प्रेमीसँग हामीले गफ गरेका छौँ। हेरौँ उहाँहरूको गफ त्यस्तै त्यस्तै।
फुटबलले माहौल निकै नै तातिरहेको छ। नेपालीहरू अमेरिकन समयमा सुत्ने र उठ्ने गरिसकेका छन्। यो कतै नेपाल पनि अमेरिका बन्ने सङ्केत त होइन? यतिखेर 1:45 बजिसकेको छ रातको, र पनि नेपाली क्रेजी फुटबल फ्यानहरू फुटबल हेर्नमै मस्त छन् र तिनै क्रेजी फ्यानहरूमध्ये हामी केही फ्यानहरूसँग कुराकानी गर्न गइरहेका छौँ। ओ फुटबल फ्यानहरू,
फ्यानहरू, फ्यानहरू।
वर्ल्ड कप हेरिन्छ होइन त?
के थाहा रहन्छ? यत्रो अर्जेन्टिनाको जर्सी लाएर हिँडिरहेको छु, फुटबल हेरिन्छ अरे? के थाहा रहन्छ?
अर्जेन्टिनाको रे।
अनि के? ए, ओ, कस्तो राम्रो दारी यार।
ए, यो दारी
कस्तो राम्रो यार दारी।
दारीको कुरा छोडिदिनु न।
एकछिन, मुख हाप्पा गर्नु त।
ल, भयो?
यो
फेरि ल।
कस्तो राम्रो दारी। यसो फेरि मिला, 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 मिला।
मिलिसकेको छ, बिहानै है भर्खर मिलाएर आएको अब।
कति बोले।
के गरे, के गरे जस्तो यो?
के गर्छ? फल भयो। ल।
ल, अब के गर्ने?
ए, के, मलाई एउटा कुरो भनौँ?
भन्नु न।
मलाई चाहिँ खास भन्यो भने, होइन, यो पालिको वर्ल्ड कपमा नि कान्छा।
हजुर।
एउटा नजिकको टाढो देखिरहेको छ, तर म चाहिँ हेरेँ।
अब मेरो चस्मा लगाइदिन्छु नि, कहाँ हुन्छ तपाईँलाई? चस्मा हिँडाइदिनु भयो यार।
ए, मलाई है, यो पालिको वर्ल्ड कपमा चाहिँ एउटा कुरो चित्त बुझाएको छैन क्या।
बोल, बोल, ल। के कुरो ल भन्नु?
त्यो रेफ्री भनाउँदो केही भयो कि खुर्र दौडेर गएर टिभी हेर्दो रहेछ।
हो नि।
अब हामी पनि टिभीमा फुटबल हेर्ने, ऊ पनि टिभीमा गएर फुटबल हेर्ने भएपछि त्यो फिल्डमा किन दौडिनु? घरमा बसेर टिभी हेरेर सिटी पुग्यो, भएन नि, होइन?
त्यही त।
अब कति लप्पो खुवाइरह भने।
हान्ने।
दाइ, होइन, म यहाँ हान्दिनँ, इन्टरभ्यू लिइरहेको छु, तपाईँहरूलाई तपाईँहरू।
चाहिन्छ, भरेलाई।
एउटा कुरो करेन्ट भन्न।
हेर, के
तैँले करेन्ट चल्छ, असाध्यै मनपर्ने।
करेन्ट। एउटा कुरो हेर, होइन? यो वर्ल्ड कपमा मलाई एकदमै चित्त नबुझेको कुरो के थाहा छ?
के कुरा, के कुरा चित्त बुझेन तपाईँले? ल भन्नु।
अलिकति ज्यान बन्यो भन्दैमा,
हो।
भन्दैमा, यस्तो दाँत मिलायो भन्दैमा, है, यस्तो दाँत मिलायो भन्दैमा, कपाल अलिकति मिलायो, सिक्स प्याक आयो भन्दैमा, आफ्नो देश छोडेर त्यो रोनाल्डोले अर्को देशसँग खेल्नुहुन्छ?
भन्दैमा। हजुर। त्यही त।
हँ?
अनि रोनाल्डोले त आफ्नै देशमा खेलिरहेको छ त अनि फेरि।
त्यो यस्तो दाँत मिलाएर सिक्स प्याक निकालेर त्यो ब्राजिलसँग खेल्नुपर्ने, यो पोर्चुगलसँग खेले त गद्दार।
पोर्चुगल होइन क्या, पोर्चुगल हो, पोर्चुगलबाट खेल्ने हो, पोर्चुगलकै हो।
त्यो
के लप्पु नखाइदिनु न।
अरू दाजु सिकाउने?
हैं? हेर्नुहोस् है, फेरि इमोसनल हुन्छ बाबु। बाबु।
हजुर।
बाबु, नसम्झी है बाबु, नसम्झी। ले, ले, ले। मैले दिनको छ चोटि जति म्याराडोना सम्झिन्छु। त्यो अर्जेन्टिनाले के गर्यो?
के गर्यो?
त्यो म्याराडोनालाई खेलाउनु पर्दैन? हँ? म्याराडोनालाई नखेलाएपछि तिनीहरू जित्छ? म्याराडोना भनेको भगवान हो। म्याराडोना नखेलाउने यार।
अनि म्याराडोनाले कसरी खेल्छ त?
अब धेरै हामीलाई जे पाए त्यही गर्नुहोस्, तपाईँको ओभर सक्यो। Thank you very much. के थाहा रहेछ?
मलाई थाहा नभएको उल्टो।
हेर्नुहोस्, यो वर्ल्ड कप भनेको मान्छेले 2-2 वर्ष कुरेर हेर्ने खेल हो।
हो नि दाइ।
यसले भावना जोडेको छ।
2 वर्ष होइन, 4 वर्षमा होला नि। हो, केही थाहा छैन मलाई। हस् त दर्शकवृन्द, अब म सुत्छु। कसरी सुत्नु?
एडिबीका अध्यक्ष श्री मासातो कान्दा नेपाल भ्रमणको क्रममा सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूसँग भेटवार्ता गर्नुभएको छ। Let me remind you, it was not just the भेट, it was also वार्ता। अचम्मको कुरा के भन्दाखेरि हाम्रो प्रधानमन्त्री त्यहाँ बोल्नुभयो। उहाँले बोल्नु मात्रै भएन, 25 अर्ब रुपियाँको सहुलियतवाला ऋण पनि पास गर्नुभयो। प्रधानमन्त्री बोल्नु हुँदैन भन्नेहरू हेर्नुहोस्, बोल्नुभयो त। के बोल्नुभयो त्यो त्यहीँ हुने मानिसहरूलाई थाहा होला, तर बोल्नुभयो। वाह! नेपाली कङ्ग्रेसका पूर्व सभापति श्री शेरबहादुर देउवाजीका सुपुत्र श्री जयवीर देउवाज्यूलाई सम्पत्ति शुद्धिकरण आयोगले 7 दिनभित्र उपस्थित हुन उर्दी जारी गरेको छ। हे सम्पत्ति शुद्धिकरण, अलिकति मानवता राख्नुहोस्, अलिकति मनमा माया राख्नुहोस्। यसरी बिरामी भएर उपचार गराइरहेका ती बाउ आमाको निमित्त एकजना कुरुवा चाहिएन? हाँ? कुरुवा त चाहियो नि। उहाँहरू आउँछु त भन्नै भएको छ त, निको त हुन दिनुहोस्। All right, ladies and gentlemen, this time around we're going for our first commercial break. When we come back, we'll be having our guest for tonight. And believe me, उहाँसँग कुराकानी गरिसकेपछि मन मुटु हलुको हुन्छ, किन भन्दाखेरि उहाँ हुनुहुन्छ मुटु विशेषज्ञ, none other than भगवान कोइराला। All right, ladies and gentlemen, आजको हाम्रो गेस्ट मुटु विशेषज्ञ none other than Dr. Bhagwan Koirala. Let's welcome! All right, welcome, Dr. Bhagwan Koirala. Welcome to HMC Nepal presents The Week Show.
Thank you for having me.
सबभन्दा पहिला त मलाई एकदमै thank you भन्न मन लाग्यो to your parents, not because you became a doctor or यस्तो भनौँ न अझ पपुलर डक्टर, क्रेडिबल डक्टर भएकोमा भन्दा पनि उहाँहरूको दूरदर्शिताको लागि चाहिँ उहाँहरूलाई म नमन गर्न चाहन्छु।
Thank you.
उहाँहरूलाई पहिल्यै थाहा रहेछ कि छोरो डक्टर मात्र होइन, भगवान्वाला डक्टर बन्छ भनेर, त्यही भएर नामै भगवान राखेको। So how come your name become a भगवान?
त्यो फालिदिएको नाम हो क्या।
जस्तो?
मैले कतिले गरी खान्छ भनेर मलाई राखेको नाम होइन। म सानै हुँदाखेरि चाहिँ खास नराम्रो नाम होइन क्या यो चाहिँ। यो लाटो, हाँसिरहने, बदमासी पनि नगर्ने, थुपुक्क बसाइराखेको ठाउँमा बसिरहने, भने अराएको गर्ने, अनि भनेर मेरो बुवाको पनि नातेदारहरूले ट्युसन पढ्न आउँथ्यो हाम्रो घरमा। अनि ए देउता जस्तो केटा छ यो, नाम भगवानै हालिदिए हुन्छ भनेर त्यसै फालिदिएको नाम हो त्यो। अनि त्यहाँदेखि भएको भइ भयो, मलाई लाज लागिरहने यो नाम लिनलाई।
जस्तो हुन्छ नि, युजली कस्तो मतलब इन्ट्रोड्युस गर्दाखेरि पनि what's your name भन्दा भगवान, यो अलि अजिब लाग्दैन सर?
अजिब होइन, मलाई लाज लागेर नामै भन्न नपरे हुन्थ्यो जस्तो भयो। पहिला पहिला।
पहिला पहिला।
त्यस्तो मलाई फिलिङ तबसम्म रह्यो जबसम्म म अमेरिका गइनँ। अमेरिका गएपछि त्यो नामको के मतलब भएन। ब्याग वान गर्थे। मलाई आफूलाई त्यो पुरा त्यो
कस्तो प्लिज, प्लिज, यो त चाहियो मलाई। कस्तो छ?
ब्याग वान। त्यो त त्यो पुरानो नामको त त्यो रेलेभेन्सै गयो क्या त्यहाँ। Then I started feeling confident about my own name.
Okay.
अनि बल्ल त्यसपछि आजकल त अब what is in the name? नाममा के छ र? नाममा त केही छैन नि।
सो भगवान्सँग हात मिलाउँ न त एकचोटि।
वाउ। तर
It's so amazing है, नामै भगवान। तर I think you are the first person, you the very rare person जसले आफ्नो नामलाई जस्टिफाई गर्छ आफ्नो कामबाट, right? So thank you very much for being whatever you are र thank you very much for being a life saving doctor.
Thank you, but सानो करेक्सन गरौँ?
या।
त्यसैले तपाईँको स्टेटमेन्टमा मैले करेक्सन प्रस्ताव राखेँ कि धेरै नेपालीहरू देउताकै नाममा छन्, सोझो भगवान भन्ने मात्रै छैन, तर they are doing a great job.
Yes, Ram, Lakshman, Indra, Shiv यो सबै छ।
छ।
तर भगवानै as a literal meaning of हुन्छ नि, भगवानै चाहिँ नहोला। तर म नि सोचिरहेको थिएँ क्या, मैले अहिलेसम्म सुनेको एकदम चमत्कारी नाम भन्छु क्या मलाई, होइन, यो भगवान।
मैले फेरि थपौँ? म त्यही नाम भएकै कारणले धेरै दुःख गरे त होइन होला, मेरो मनले भित्रदेखिको इच्छा, प्यासन, चाहना, कमिटमेन्ट होला नि त, होइन?
हो।
अनि त्यसो हो भने राम्रो डाक्टर बन्न सक्थ्यो भने मेरो नाम भगवान होइन कि रावण राखे भए पनि नाम चाहिँ रावण छ, काम चाहिँ रामको जस्तो गर्छ भन्थ्यो होला नि। फरक के पर्थ्यो र नामले?
मिल्थेन। डाक्टर रावणसँग भेट्न जाउँ। How does it sound, man? Like, होइन? Anyway, but you justify your name. सबैभन्दा पहिला चाहिँ we all, the Week Show team and entire community, सबैजना सम्पूर्ण नेपाली जसले चाहिँ तपाईँको यो पछिल्लो कर्म जुन हजुरले गर्नुभएको छ, त्यसको लागि कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ।
Thank you.
Kathmandu Institute of Child Health भन्ने जुन उहाँले सुरुवात गर्नुभएको छ, सिरियसली भन्दाखेरि मलाई I am having a goosebump, होइन, एकदम आङ सिरिङ्ग भयो। तर एकजना मान्छेले यो सोच लिएर अगाडि बढ्दाखेरि I don't think हामीलाई एउटा यो सो चलाउँदाखेरि चाहिँ यति गाह्रो चाहिँ, you know, most of the thing was not working.
You made it work then.
I made it work. But like, होइन, we have an incredible team, होइन, त्यो त छँदैछ। तर यो आधी घन्टा यार प्रोग्राम हजुरको अन्तर्वार्ता लिनु त्यति गाह्रो छ। यो के आइलागेको, यो किन सुरु गरेको? I think you have done the toughest job of your entire career, right?
Absolutely, absolutely, absolutely. It is probably the biggest and most challenging काम मेरो करियरकै। त्यही कारणले पनि यो लिएको हो। कारण त फेरि पनि तपाईँले सोध्नु होला एकछिनपछि, होइन? तर यो जिन्दगीभरको अनुभव, ज्ञान भनौँ न, यदि केही सोच, स्ट्राटेजी छ भने त्यो सब लगाएर सोच्दाखेरि चाहिँ मैले लाइफमा गर्न सक्ने the most impactful काम नेपालमा के हुनसक्छ त अब?
Okay.
After the things that I have done or been able to do so far, मैले धेरै त त्यसको कुरा के गरौँ, यहाँहरू सबलाई थाहा छ। I was lucky to be part of multiple institutions, संस्थाहरू, मुटुको क्षेत्रमा, अलिअलि बाहिर पनि टिचिङ, जेनरल, अरू अरू कुरामा।
Exactly.
तर त्यो कर्मको भाग्य सँगसँगै चाहिँ सबभन्दा इम्प्याक्टफुल काम चाहिँ स्वास्थ्य क्षेत्रमा गऱ्यो भने के होला एउटा प्रोजेक्ट भन्दाखेरि यो लागेर अनि यही गर्ने, यो ग्याप पनि छ, मेरो प्यासन पनि हो र दूर दृष्टिमा चाहिँ सम्भावना पनि त्यतिकै छ भनेर मैले यो यसमा होमिने निर्णय गरेँ।
Wow, congratulations. क्या गजब। सर, एउटा हजुरले यहाँ भन्नुभयो ग्याप छ। सो के हो त्यो ग्याप चाहिँ?
होइन, हाम्रो देशमा हेर्नुहोस्, गएको 20-25 वर्ष भनौँ न, म विदेश तालिमहरू गएर नेपालमा फर्केर आएर मुटु सेवा सुरु गरेकै 25 वर्ष काट्यो।
ए, मुटु सेवा सुरु गरेकै 25 वर्ष।
त्योभन्दा पहिले नै हो, म मुटुको तालिम प्राप्त ढाकाबाट गरेर आएर टिचिङमा सुरु गरेको 97 देखि हो, ओपन हार्ट गरेको, त्योभन्दा अगाडि पनि गर्थ्यौँ। तर अमेरिका गएर अलिकति बलियो, अलिकति कन्फिडेन्स सहित फर्केको चाहिँ 2001मा हो म, होइन? अनि त्यसको ठ्याक्कै लगत्तै पछि म गङ्गालालको कार्यकारी निर्देशक बनाएर नेपाल सरकारले पठायो। त्यो बेलादेखि हेर्दै गर्दाखेरि हाम्रो नेपालमा स्वास्थ्यको क्षेत्रमा ठुलो प्रगति भएको छ।
ओके।
ठुलो प्रगति भएको छ। हेर्दाखेरि हामीलाई अझै चित्त बुझ्दैन, पुगेन, त्यो ठिक हो, तर हामीले we been seeing, watching, धेरै चेन्ज भएको छ। तर मोस्टली एडल्ट केयरमा प्राइभेट सेक्टर्सहरू बलियो भएर आयो, सरकारीमा पनि विशिष्टीकरण भइरहेछ, विकेन्द्रीकरण पनि भइरहेछ। म यसलाई एप्रिसिएट गर्न चाहन्छु, नेपाल सरकारले लिएको पहल, विशेषज्ञहरूले लिएको पहल, सामूहिक रूपमा Nepal has moved forward.
तर what has not happened is त्यो विकास चाहिँ सँगसँगै एक तिहाई जनसङ्ख्या ओगट्ने बालबालिका, जसको उपचारको विधि, प्रक्रिया, माइन्डसेट कम्प्लिटली डिफरेन्ट हुन्छ From adult.
from the adult. Yes.
त्यसमा चाहिँ त्यति ध्यान पुगेको देखिएन। प्रायोरिटी छन् देशका, होइन, अन्य अन्य हतारमा गर्नुपर्ने कुरा छन्, तर उपचारको क्षेत्रमा, प्रिभेन्सनको क्षेत्रमा नेपालमा चाइल्ड हेल्थमा धेरै काम भयो।
Okay, yes.
होइन, प्रिभेन्सनको क्षेत्रमा भ्याक्सिनेसन हामी कहाँ 90% भन्दा बढीले बच्चाले पाउन थाले, ग्रेट एचिभमेन्ट। तर उपचारको क्षेत्रमा चाहिँ बेसिक लेभलमा छ र के यो विशिष्टीकृत लेभलमा चाहिँ विशेष गरी एकै छानामुनि हुने काम चाहिँ भएन, किनभने अबका दिनमा बच्चा बचाउनलाई चाहिँ भ्याक्सिनेसनले, वास प्रोग्रामले, सामान्य उपचारले मात्रै कम्प्लेक्स विषयहरू बचाउन सकिँदैन। र छोटकरीमा, children are not small adults. यो फन्डा चाहिँ साइन्टिफिक फन्डा यही हो।
ए, बच्चा भनेको सानो मान्छे होइन।
होइन, सानो एडल्ट होइन।
सानो एडल्ट होइन।
मान्छे त हो नि त।
मान्छे त हो, मान्छे त हो। Thank you for correcting.
यो नछुटाउनु होला है।
यो। All right. Wow, sir, this is our commitment from our side कि यो काठमाडौँ इन्स्टिट्युट अफ चाइल्ड हेल्थमा as an actor, as an performer हामीले केही कन्ट्रिब्युट गर्ने मौका पायौँ भने प्लिज मौका दिनुहोला। We will be more than happy to serve you.
Thank you. And by the way, you're exactly doing that right now.
Wow. Yes.
होइन?
Thank you.
I'm here to represent that anyway.
You're so sweet. Thank you. All right, ladies and gentlemen, after the sweetness, we need to earn something as well. So for that, we are going for our second commercial break. Don't go anywhere. Stay around. We'll be back. You are watching HMC Nepal presents The Week Show. All right, welcome back. You're watching HMC Nepal presents The Week Show. अनि आजको हाम्रो गेस्ट मुटु विशेषज्ञ डाक्टर भगवान कोइराला। Welcome.
Pleasure.
मलाई एउटा कुरा बडा सोध्नु मन लाग्यो, जब हजुर अब मुटु विशेषज्ञ हुनुहुन्छ होइन, मलाई पनि त जान्नु मन लागेको छ नि, यो मुटुलाई अलिकति बढी नै शाब्दिक अर्थमा मुटुलाई अलिक बढी प्रेसर दिएको जस्तो लाग्दैन? जस्तो कि सर, रिसर्च हेर्नु सर, मेरो सरले यसरी हेर्नुभयो कि तेरो कुनै रिसर्च भनेपछि सरले मलाई यसरी हेर्नुभयो, तैँले रिसर्च भाइ, रिसर्च के हो मलाई सोध्नु, तर मेरो आफ्नै किसिमको रिसर्च छ या। जस्तो मुटुलाई बडा शाब्दिक अर्थमा धेरै प्रेसर दिएको जस्तो लाग्यो कि मलाई, जस्तो कि तिमीले मेरो मुटुमा आज मेरो मुटुमा घर बनायो। यो घर मतलब कति आनाको बन्छ यो मुटुमा?
यसमा त जति पनि अट्छ।
वाह, जस्तो अर्को
तुलिखेरै अट्छ नि। होइन, तर यसरी बुझ्नु पर्यो, मन र मुटुको बिचको अलिकति फरक छ।
ओके।
र प्रसङ्गवश अब तपाईँले याद गर्नुभएको रहेछ, मेरो किताब पढ्नुभएको रहेछ।
हृदय भन्ने।
हृदय हो, हृदय र मुटुको बिचको फरक पनि त्यस्तै त्यस्तै हो क्या।
ओके।
मुटु with Bhavna, feelings, emotions is हृदय।
आहा, वाह, वाह। मतलब मुटु विथ भावना इज हृदय। त्यही त, पहिला मुटुमा त्यो भावना त ठोसी ठोसिकन राखिरहेको छ मान्छेहरूले। जस्तो कि तिमीले मेरो मुटु छिया छिया पार्यौ, यो कति छिया हुन्छ सर यो? मतलब मलाई बताउनुहोस् यो सर।
अब यो यस्तो छ, यो सोको प्रयोजनको लागि अलि रमाइलो गरे पनि भयो।
प्लिज।
यो चाहिँ लिटरेचरमा प्रयोग हुने मुटु, दिल, होइन, भनेर यसलाई त्यसरी बुझ्दै गर्दा पनि ठिकै छ, किनभने यसले समाजलाई एउटा लेभलको फिलिङ्सको संसारमा बस्न दिन्छ। तर हामी चाहिँ बडा निरस मान्छे कि त्यस अर्थमा चाहिँ कि यो मुटु त मैले 14,000 प्लस खोलेर हेरेको छु नि त।
14,000 प्लस?
त्यो गर्दाखेरि चाहिँ त्यहाँ त हामीले त्यसलाई त एकदम एनाटोमिकल हिसाबले, बनोटको हिसाबले बिग्रिएको, बाङ्गिएको, होइन, छड्के, ब्लक, लिक, यस्तो यस्तो मात्रै हेरेर त्यो बनाउने।
मलाई त यसो हेर्दा हजुरले प्रयोग गरेको शब्द त प्लम्बिङको जस्तो लागिरहेको छ। छड्के, प्लग, लिक, टालिदिने, पुरिदिने। सर, यतिको पनि निरस नहुनु सर, मुटु हो।
तर पख्नुहोस्। रस त त्यसपछि आउँछ नि त। तपाईँले ठिक गरिकन घर पठाएपछि त्यसपछि आउने उनीहरूको फिलिङ्स, भावना, त्यसको रेस्पोन्स, पर्टिकुलरली बच्चाको, त्यो त जसले भोग्न पाएको छैन उसले त बुझ्दै बुझ्दैन थियो। त्यसैले त्यो फिलिङ्स चाहिँ जुन फिडब्याक आउँछ नि, त्यो फिडब्याक चाहिँ अनि तपाईँले यसलाई निरस मुटुको बनोटबाट एकदमै सकारात्मक, कहिलेकाहीँ रेयरली तर दुखान्त पनि हुन्छ, तर मोस्ट अफ the time एउटा सकारात्मक फिलिङ्सले ओहो धन्न मैले यति गर्न सक्ने भइएछ, धन्य भनेर चाहिँ मनमा आउँछ।
आहा, आफ्नो साथीलाई
thank you. आफ्नो साथी।
तर मैले साँच्चीकै यो कुरा हामीले यो सुन्यौँ पनि कि एउटा घटनाको प्रतिनिधि घटना हुनसक्छ कि एकजना बिरामी जो निको भएर गइसकेपछि उहाँले लेख्नु भएको रहेछ कि डाक्टर भगवान तिमी भगवान जस्तै रहेछौ भनेर। So how do you feel, sir, when you get this kind of response?
सुरु सुरुमा भर्खर नयाँ नयाँ हुँदाखेरि त्यस्तो कमेन्ट आउँदाखेरि मनमा नै, बाहिर बोल्न त भएन सुहाएन, मनमा नै चाहिँ खुसी लाग्थ्यो, ओहो म पनि रहेछ क्या हो भने जस्तो होइन। अहिले त्यसले मलाई छुँदैन, किनभने I just feel good about being able to help people. हाम्रो दाजुभाइ दिदीबहिनी बालबालिका सिनियर सबैलाई मद्दत गर्न सक्दा र पाउँदाको त्यो खुसी चाहिँ डेफिनेटली हुन्छ। पर्टिकुलरली उहाँहरूले त्यो एप्रिसिएट गरेको पनि खुसी नै लाग्छ। तर now it's largely my job and duty, I have to do this. मेरो छेउमा पर्ने, मलाई मेरो सहयोग चाहिने जोसुकैलाई पनि मैले सक्ने हेल्प गर्ने पर्छ भन्ने मेरो एउटा त्यो अन्तस्करणमै त्यो बसिसकेको कुरा हो। त्यति मात्रै होइन, बाई the way मेरो त परिवारै त्यही लयमा आइसक्यो कि।
जस्तो जस्तो जस्तो
होइन, फोन आयो भनेदेखि ए तिम्रो फोन आयो अस्पतालमा, ल ल ल चर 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 गर्छ होइन। बच्चा रातिमा कोही कल आयो अप्ठ्यारो आइहाल्यो भने दौडेर गएर मेरो वाइफले ढोका खोलिदिएर गइहाल्नुहोस् भन्छ, आफै दौड्छु। र बच्चाले पनि dad you had a call भनेर भनिहाल्छ। So they are kind of walking with me. यो एजेन्डा चाहिँ रेस्पोन्सिबल काम गर्ने ठाउँ हो, यहाँ गफ रमाइलोलाई धेरै ठाउँ छैन भन्ने मलाई सम्झाइरहन्छन्। म आफू पनि कोसिसै गरिरहेको हुन्छु, त्यस्तो सधैँ सम्झाउनु त पर्दैन।
क्लियर कुरा हो, हाम्रो केही काम छैन। र अघि सरले टपअप गरिसक्नु भएको छ कि जसरी मान्छेलाई खुसी दिइरहेको छौँ त्यसले पनि मुटु बलियो पारिरहेको छ, होइन?
Absolutely, absolutely.
Thank you.
अझै त्यसमा अहिलेकोमा थप्नु पऱ्यो तपाईँले यो काठमाडौँ इन्स्टिट्युट अफ चाइल्ड हेल्थको प्रसङ्ग निकालिहाल्नु सुरुमा। Thank you for bringing this up. विशेष गरी बालबालिकाको तपाईँले कम्प्लेक्सभन्दा कम्प्लेक्स मुटुको अपरेसन गरेर, अपरेसनै गर्नुपर्ने पनि होइन, सन्चो बनाएर अरू अरू फिजिसियन साथीहरूले पनि त्यो गर्नुहुन्छ, बनाएर घर पठाएको बालबालिकाको तपाईँप्रतिको जुन एउटा स्नेह र फिलिङ्स पाउनुहुन्छ नि, त्यो अरू केहीले पनि भेट्दैन।
आहा, सर अहिले मैले डक्टर पढ्न थालेँ भने कति वर्ष लाग्छ? मलाई यो फिल गर्न मन लाग्यो।
त्यो डाक्टरीलाई तपाईँले अन्य कर्मबाट इन्जोय गर्नुहोस् न।
नाइस।
अहिले हामीले कुरा गरिसक्यौँ, टिममा लिडर त एउटा देखिन्छ, तर त्यो टिम लिडर एक्लैले त गोल हान्दैन।
हो, हो,
अथवा तपाईँले फुटबलको इक्जाम्पल दिनुभएको थियो होइन?
हो, या एक्ज्याक्टली।
होइन, त्यहाँ त सबैको पास दिनेको, डिफेन्डरको चाहिँ नि, किपरको, म्यानेजरको, दर्शकको, सबको रोल छ नि।
हो, हो,
एकजनाले पर्फर्म गरेर देखिन्छ, तर विन गरे टिमले भने अवार्ड त सबैले पाउँछ। तपाईँले राम्रो इक्जाम्पल दिनुभयो। सो यसमा चाहिँ त्यो रोल प्ले त तपाईँहरूले पनि गर्न सक्नुभयो नि त।
Yes.
Which kind you're doing now.
So game itself will be the community serving ourselves from our duty, right?
Good कर्मलाई, असल कर्मलाई चाहिँ सबैले सपोर्ट गर्यो भने त्यही त हो नि टिम।
यस, अनि कम्युनिटीले जित्छ। नाइस। जसरी भनौँ न, हरेक फुटबल गेममा एउटा स्कोरर हुन्छ, तर उसले स्कोर गर्नको निमित्त एउटा डिफेन्सले डिफेन्ड गरिदिनु पर्यो, गोलकिपरले रोकिदिनु पर्यो, प्लेमेकरले पास दिनु पर्यो, कोचले बाहिरबाट कराइरहनु पर्यो, होइन? इभन पानी पुऱ्याउने मान्छेले पनि टाइममा पानी पुऱ्याइदिनु पर्यो। तर जब स्कोररले गोल गर्छ त्यसपछि गोल्ड मेडल चाहिँ सबैले पाउँछ।
सबैले।
So yeah, that's nice. Thank you. सायद तपाईँले शरीरभित्रको सबैभन्दा संवेदनशील अङ्ग मुटुलाई नै खोतलेर हेर्नुभएको भएर होला, you're that deep and so beautiful.
Thank you. And by the way, यत्रो वर्षपछि, दशकौँ भयो यो विषयमा लागेको, अहिले पनि अपरेसन थिएटरमा गएर मुटु बिट गरेको देख्दा अहिले पनि मलाई excitement. It's never boring.
It's never boring. That's the way, that's the way, that's the way. Guys, this is the basic formula. If you love your job, that's it, right?
त्यही भएर भन्छौँ कि मन परेको काम गर्नु कि गरेको कामलाई मन पराउनु। That's it. Sir, on a very lighter note, right? मेरो क्वेसनले नै मेरो चाहिँ लेभल त थाहा हुन्छ कि म कति बेवकुफ छु भनेर।
क्वेसनहरू त आउनु बाँकी नै छ।
बाँकी छ।
त्यो हेर्नु न।
तर युजली लाइक मुटु चिरेर हेर्दाखेरि चाहिँ जस्तो अब मुटु हजुरले मतलब what you से, खोलेर चिरेर?
अब त्यसलाई त्यस्तो शब्द प्रयोग गरिँदैन। अपरेसन गर्दा त्यसको स्ट्यान्डर्ड साइजहरू छ जहाँबाट हामीले भित्र छिर्न मिल्छ। जहाँ पायो त्यहीँ गऱ्यो भने त ड्यामेज हुन्छ, फेरि जोडेर काम लाग्दैन, होइन? त्यसैले हामी एकदम एप्रोप्रिएट सेफ ठाउँबाट चाहिँ एन्ट्री गरेर
Okay, when you enter that मुटु, जब मुटुमा इन्टर गर्नुहुन्छ, is that correct technically?
Yeah, Fine, fine.
Yeah, correct, right? So त्यो मुटु हेर्ने बित्तिकै हजुरलाई थाहा हुन्छ कि यो अलि भ्रष्टाचारी टाइपको रहेछ, यो अलि नेता नेता टाइपको रहेछ, यस्तो केही थाहा हुन्छ कि हुँदैन चाहिँ?
थाहा हुँदैन।
थाहा हुँदैन?
आँखाले हेरेर त्यो थाहा हुँदैन।
ओके।
र वास्तवमा त्यो भनौँ भने फेरि यसलाई अर्को निरस कुरा थपौँ, तपाईँले ह्युमरस बनाउनु खोज्नुहुन्छ, म निरस बनाउनु खोज्छु।
म फेरि रस थप्छु।
खास चाहिँ नि त्यो मुटुभित्र त्यो संवेदना बसेको हुँदैन क्या, त्यो फिल यहाँ हुन्छ। नेचरले हामीलाई त्यो एक्सट्रिम फिलिङ्सहरूलाई मुटुले रेस्पोन्ड गर्नुपर्ने हुनाले चाहिँ ब्रेनले नै फिल गर्ने हो। ब्रेनको डिप पार्ट्स अफ the ब्रेनले चाहिँ त्यो इमोसन्सहरू, सेन्टिमेन्ट्सहरू फिल गर्ने हो। अनि त्यो फिलिङ्सको आधारमा that sends signal to the मुटु। तर्सिनु पर्ने भयो, भाग्न तयार हुनु पर्यो, मुटु ढुटु ढुटु गर्नु पर्यो। प्लेजेन्ट भएदेखि रिल्याक्स गर्छ, हार्ट रेट स्लो डाउन हुने भयो भेगल स्टिमुलस भएमा। So it's all governed and, you know, driven by मस्तिष्क।
ओके, हजुरको लाइफमा मान्छेहरू जति पनि अब जचाउन आउनुहुन्छ, I won't से बिरामी, जति पनि मानिसहरू जचाउन आउनुहुन्छ, यो डक्टरलाई भेट्ने बित्तिकै अलिकति कम्प्लेक्स वर्ड युज गर्छन् जस्तो लाग्दैन? जस्तो कि डाक्टर साहब, मेरो मुटु च्वास च्वास घोचिरहेछ।
त्यसलाई कम्प्लेक्स कहाँ हो र, त्यो त सधैँको कहानी हो।
जस्तो कस्ता कस्ता कुरा हुन्छ, जस्तो मैले सुने च्वास घोच्यो, होइन, मुटु भुक्क फुल्यो, धक धक गर्छ।
धक धक गर्छ।
होइन, यो हुन्छ नि, अझै हुन्छ यार।
होइन।
सोध्नेले पनि के, मतलब डक्टरले कसरी बुझोस् भाइ, मुटु
च्वास्स गर्छ, चक्कुले हाने जस्तो भयो,
होइन? चक्कुले हाने जस्तो।
अनि बटार्छ।
मुटु बटारिएर आउँछ।
त्यो त हाम्रो अझै एकदम प्रिसाइज डेफिनेसन अफ मुटुको पेनको। हामीले नै भन्छौँ त्यो चाहिँ, बिरामीले भन्दा बढी त हामीले सिकाउँछौँ कि भारी भएर आउँछ कि, पिरो हुन्छ कि, हिँड्दाखेरि यहाँ थिचेर आउँछ कि, ढुङ्गाले थिचे जस्तो हुन्छ कि, सास रोकेला जस्तो बुझिएको जस्तो हुन्छ कि।
ओके।
यिनीहरू त अझै हामीले परिष्कृत गर्दै गरेका एक्सप्रेसन्सहरू हुन् मुटुको दुखाइको बारेमा।
त्यही त सर, मैले सबैभन्दा चाहिँ यो अब कस्तो रमाइलो छ नि वा कस्तो सजिलो छ नि त, बिकज एउटा नेपाली भाषा बुझ्ने डक्टरलाई नेपाली भाषा बोल्ने वा मान्छेले आफ्नो व्यथा बुझाइरहेछ। अब यही बिरामी बिचरा अमेरिका पुगेपछि उसले आफ्नो व्यथा कसरी बुझाउँछ सर? लाइक उसले कसरी भन्छ होला मेरो मुटु बटारिरहेछ?
राम्रो इङ्ग्लिस जान्नेले त त्यो बनाउनुहुन्छ, होइन? तर यस्ता एक्सप्रेसन्सहरू चाहिँ कल्चरल्ली डिभाइस भएका हुनाले यो साँच्चै गाह्रो हुन्छ कम्युनिकेट गर्न।
एक्ज्याक्टली।
अनि डाक्टर र बिरामीको बिचको कम्युनिकेसन स्किल्स चाहिँ एकदमै इम्पोर्टेन्ट हुने यही कारण हो कि तपाईँले कल्चरल ब्याकग्राउन्ड थाहा छैन भने उहाँहरूको भित्री वेदना पीडा बुझ्नै गाह्रो हुन्छ। अनि बाइ the way तपाईँलाई भनौँ, धेरैजना नेपालीहरू जो विदेशमा बस्नुहुन्छ, म धेरै त्यस्ता बिरामी भेट्छु जो त्यहाँ सुविधा फ्रीमा उपचार हुँदाहुँदै ठुलो विकसित देशमा नेपालमा फर्केर आउनुहुन्छ। यो त कुरै बुझ्दैन त्यहाँ।
त्यही त, कसरी बुझाउने यार कुरा पनि।
यहाँ त मैले एउटा भन्यो, त्यसले अर्कै बुझ्छ, त्यत्तिकै भन्छ। फेरि छ नि त, इङ्ग्लिस नजान्ने होइन, तर त्यो कलोकियल ल्याङ्ग्वेज अलि अर्कै हो।
हो, त्यो भित्रैसम्म जस्तो मुटुको कुरा हृदयले बुझ्ने गरिकन क्या। यस, होइन, मुटुको कुरा हृदयले बुझ्ने गरिकन त एउटा साँच्चीकै नेपाली डक्टरले नेपालीको चाहिँ समस्या बुझ्न सक्छ नि। नत्र अङ्ग्रेजीमा कसरी भन्ने, my heart is
अब तर यस्तो छ, सबै चिजहरू चाहिँ त्यस्तै डिस्क्रिप्टिभ पनि हुनु पर्दैन, किनभने हामीले बुझिहालिन्छ। साइन्सले, डाक्टरले अरू तरिकाले पनि बुझ्न जाँच्न सकिहाल्छ। बाइ the way, तपाईँलाई भनिदिउँ नि, अहिलेको कुरा चाहिँ अलिकति एजुकेसनल पनि होस् न त, होइन?
Yes, yes, please.
हाम्रो श्रोता दर्शकहरूलाई तपाईँले चाहिँ व्याख्या गरेका चाहिँ चार पाँचवटा विशेषण थिए नि दुखाइका।
दुखाइका, च्यास्स घुच्ने।
ती जम्मै चाहिँ नि बाहिरी दुखाइ हुन्, जेनरली स्पिकिङ।
ए, च्वास्स घुच्ने।
च्वास्सवाला, चक्कुले हाने जस्तो, आइयावाला, बटारेको जस्तोवाला यिनीहरू मैले भनेका जति चाहिँ दिलवाला हुन्, भित्रवाला मुटु दुखा हुन्।
जस्तो फेरि भनौँ त, सास भारी भए जस्तो, थिचिएको जस्तो, सासै फेर्न गाह्रो भए जस्तो। Okay, okay.
यिनीहरू चाहिँ गम्भीर सिम्टम हुन् भने तपाईँको यो च्वास्सवाला चाहिँ खासै होइन।
ए, मैले सिम्टम सुद्धा हलुको भने क्या। यहीबाट थाहा हुन्छ मेरो नलेज, हे भगवान्। मतलब सिम्टम्स भन्दा त अलिकति भारी भरकम भन्नु पर्थ्यो मैले। मैले होइन च्वास्स घोचेको, बटारेको, चक्कुले घोचे जस्तो। ए भगवान्, ए भगवान्।
जय होस्। अनि मैले त्यो हे भगवान् भन्न अप्ठ्यारो भएर मैले चाहिँ हरे शिव भन्छ। अब अप्ठ्यारो भयो नि त।
आफैले आफैलाई बोलाएको जस्तो।
अनि कहिलेकाहीँ जोक गर्नलाई हे भगवान् भन्छ नि, आफूले आफूलाई दुःख पाएर के भन्यो, मैले हजुर बिना। त्यो ह्युमरस होइन, अनि हाँस्छन्, गल्ला हाँस्छ, अनि सिद्धियो।
Oh my God, आफैले आफैलाई हे भगवान् भन्न गाह्रो भएर हे शिव।
हरे शिव।
हरे शिव। Oh my God. यो ओ my God चाहिँ ठिक छ है?
यो त ठिकै छ। यो त उतैवाला हो है।
ल। Nice. Sir, on a serious note, एउटा कुरा, जस्तो अहिले चाहिँ जस्तो हार्ट एट्याक हुने जुन रेट छ नि, त्यो यङ्स्टरहरूमा पनि एकदम धेरै देखिरहेको छ।
एकदम बढेको छ, बढेको छ।
होइन, वाइ, किन, मतलब एउटा उमेर भइसकेपछि हार्ट एट्याक हुनु हामीले युजली एउटा माइन्डसेट चाहिँ त्यसरी बुझिरहेको हुन्छ, तर युथलाई नै एकदम हुन्छ नि, एकदम लाइफस्टाइल।
लाइफस्टाइल, लाइफस्टाइल। हाम्रो जीवनशैली नै प्रमुख कारण हो। त्यसमध्ये जेनेटिक कारण डेफिनेट छ।
ओके।
जेनेटिक रिस्क हुनेहरूको भनेको परिवारमा जिन्सहरू प्रो हार्ट डिजिजवाला छ भने चाहिँ उनीहरूको जेनेरेसनमा, न्यू जेनेरेसनमा चाहिँ चाँडो उमेरमा आउँछ। तर त्यो बाहेक मूलत जीवनशैली।
ओके।
तपाईँ धुम्रपान गर्नुहुन्छ, खैनी खानुहुन्छ, एल्कोहल एब्युज गर्नुहुन्छ, एक्सर्साइज छैन।
पनि आउँदो रहेछ क्या सरले। जस्तो धुम्रपान गर्नुहुन्छ, सुर्ती खानुहुन्छ, यही मिलेन सर, सुर्ती यस्तो। अब नखानेलाई केही थाहा हुँदैन।
तपाईँले खानुहुन्थ्यो नि त? तपाईँ त ठ्याक्कै मिलाउनु भयो नि।
होइन, म वीरगन्जको मान्छे हो नि त सर।
हो, ठ्याक्कै
यस्तो कुरा। सरको इसारा पनि मिलेन क्या, हुन्छ नि, धुम्रपान गर्नु, सुर्ती खानु, सुर्ती यसरी होइन।
खराब बानीको इसारा किन मिलाउनु पर्यो? नाइस। खराब बानीलाई कुरै उल्टा गर्ने भयो।
ओ, गजब, गजब, वाह। सर, यो मुटु स्वस्थ राख्न के के गर्नुपर्छ? एकदम भनौँ न, सबै साथीहरूलाई यो जानकारी होस्, मुटु स्वस्थ राख्न के गर्नुपर्छ?
असल जीवनशैली अपनाउनु पर्यो, होइन? अथवा सुरु यसबाट गरौँ। तपाईँको सोमा चाहिँ आएको हुनाले अन्त पनि भन्न त म त्यही भन्छु।
होइन, तपाईँकोमा मात्रै भनेको जसरी भन्नु न अलिकति।
तर अरू बेला मैले जवाफ अर्को पोइन्टबाट सुरु गर्थेँ भने तपाईँको सोमा जवाफ यहाँबाट सुरु हुन्छ।
स्योर।
पहिला तपाईँ दिल सफा राख्नुहोस्, छिर्की नमार्नुहोस्।
वाउ।
अरूको डाहा नगर्नुहोस्, सकारात्मक हुनुहोस् भित्रबाट। पहिला तपाईँ पोजिटिभ सोचबाट गाइडेड हुनुहुन्छ भने मुटुको समस्या त्यसै कमबाट कम हुन थाल्यो क्या।
नाइस। यो चाहिँ हाम्रै सोबाट सुरु भयो है यो कुरा चाहिँ।
होइन, अन्त पनि भनेको छु मैले।
कति इमान्दार पनि हुनु जरुरी छैन, प्लिज, त्यो नगर्नु सर।
ए, कस्तो ठुलो पपुलर सोमा गयो त्यो, मिलियन्स भ्युजमा गयो। म लाइफमा मिलियन्स भ्युज पाएकै थिइनँ कहिले पनि मैले। त्यसमा गयो, तर त्यो सिक्वेन्स चाहिँ त्यो पछाडि थियो।
अगाडि थियो। अगाडि नै आयो नि त।
अगाडि आयो।
वाह, ल गजब। आहा, नाइस, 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 वाह। सर, हजुरले मुटु स्वस्थ राख्न लागि त त्यस्तो गर्नु पर्यो भनेर भन्नुभयो, होइन? तर
त्यो एउटा फ्याक्टर मात्रै हो नि, अरू पनि छ नि त।
अरू पनि भन्नुहोस् न प्लिज सर।
तपाईँले चाहिँ नियमित व्यायाम गर्नु पर्यो, एक्टिभ हुनु पर्यो, होइन? दौड्नुहुन्छ कि, स्किपिङ गर्नुहुन्छ कि, होइन? तपाईँ टेनिस खेल्नुहुन्छ कि, ब्याडमिन्टन खेल्नुहुन्छ कि, हाइकिङ गर्नुहुन्छ कि, जेसुकै गर्नुहोस्, तर एक्टिभ हुनु पर्यो, हिँड्नु पर्यो, पसिना निकाल्नु पर्यो, स्वाँ स्वाँ आउने गरी गर्नु पर्यो।
स्पोर्ट्स खेल्नु पर्यो।
स्पोर्ट्स भनौँ न, स्पोर्ट्स हुँदाखेरि अलि स्ट्रक्चर कसकी कुरा आउला, के आउला, तर जुनसुकै तरिकाले भए पनि आफ्नो ज्यान मुटुलाई धपेडीमा राख्नु पर्यो प्रत्येक दिन।
त्यही भनेर मेरो साथी तास खेलिरहेको थियो। मुटुलाई धपेडीमा राख्नु पर्यो भनेर।
त्यो धपेडी हानिकारक।
नाइस। बुझिरह।
त्यो अहिले मैले भनेको जुन नगर्नु भने नि, सकारात्मक सुरु गर्नु, झेल्ली नगर्नु भने, त्यो झेल्लीमा पनि धपेडी हुन्छ, नकारात्मक धपेडी के। त्यो हो, समस्या त्यो हो नि।
नाइस, यो भेरी डिप, साँच्चीकै मजा आयो सर, एकदम आनन्द आयो।
सर, जस्तो मुटुलाई स्वस्थ राख्न त त्यो गर्नुपर्छ भन्नुभयो, तर मुटुलाई खुसी राख्न के गर्नुपर्छ?
मुटुलाई भलो गर्ने सब चिज गर्ने, मुटुलाई हानि गर्ने केही नगर्ने, सिम्पल। मुटुलाई हानि केले गर्ने हो? बोसो धेरै भए हानि गर्ने भयो, धुम्रपानले गर्ने भयो, खैनी, कक्कड भुक्कड सुर्ती सब लफडाले गर्ने भयो, होइन?
कक्कड भयो। हो।
अनि मुटुलाई हानि गर्ने भयो स्ट्रेसले, होइन? मुटुलाई हानि गर्ने भयो cholesterol high, sugar high, pressure हाईले हानि गर्ने भयो, होइन? त्यसो मैले अघि भनिहालेँ, अनएक्सप्रेस्ड एङ्गर एन्ड जेलसी, ईर्ष्या, यिनीहरूले हानि गर्ने भयो।
हो।
यो चिज नगर्ने अनि भलो गर्ने चिज गर्ने।
हो।
मुटुलाई भलो केले गर्छ? ट्रेनिङ, होइन?
वर्कआउट।
एक्सर्साइज, वर्कआउट गर्यो, दौड्यो, होइन? सकारात्मक सोच,
जस्तो गर्न सक्नुहुन्छ, यस, गर्नुहोस्, राइट? यही खेल्नुपर्छ, यही गेम गर्नुपर्छ वा कुद्नै पर्छ, दौडिनै पर्छ, जे गर्न सक्नुहुन्छ गर्नुहोस्।
अनि त्यसको डाइटको व्यवस्थापन, होइन? यो चाहिँ पहिला पहिला म आफै पनि त्यति ध्यान दिन्न थिएँ। ए, एक्सर्साइज गर्ने, पसिना निकालेपछि म सब पचाउँछु भने जस्तो मलाई लाग्थ्यो। पच्छ पनि, तर एउटा सर्टेन एजसम्म हो र सर्टेन एमाउन्टभन्दा बढी खाएपछि त्यो कुनै एक्सर्साइजले पचाएर साध्य हुँदैन। त्यही भएर यो चाहिँ विचार गर्नुपर्छ। पर्टिकुलरली उमेर बढ्दै जाँदाखेरि चाहिँ डायटको भ्यालु बढ्दै जान्छ। कार्डियो एक्सर्साइज सँगसँगै स्ट्रेचिङ र तपाईँको वेट्सको भ्यालु बढ्दै जान्छ।
ओके।
हो, यो काम मिलाउँदै जानु पर्यो। हानि गर्ने चिज हटाउनु पर्यो, भलो गर्ने चिज
थप्दै जानु पर्यो। त्यही त, मैले आफ्नो मुटुलाई खुसी पार्नको निमित्त एकचोटि प्रयास गरेको थिएँ, विफल भएँ। खुसी पार्छु भनेर आधी तोला सुन लिएर गएको थिएँ सर, होइन? उनले भनिन् कि यतिमा के बन्छ? खासमा म मेरो मुटु मेरो बुढीलाई भन्छु हो। विफल भएँ क्या सर।
सँगै हुनुहुन्छ कि हुनुहुन्न अहिले?
त्यसपछि
मैले त त्यति पनि दिन सकेको थिइनँ, तैपनि सँगै छन्।
All right. Sir, जाँदा जाँदै, अब यो समय बितेकै थाहा भएन, तर जाँदा जाँदै हजुरलाई म एउटा सोध्न चाहन्छु।
यति हो त आजको?
यहीको लागि बोलाएको मलाई।
ठिक छ, ठिक छ।
No, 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 that's so sweet of you. Sir, होइन, जाँदा जाँदै जस्तो आजकल जे शरीरमा जे भए पनि सबैभन्दा पहिला कि गुगललाई सोध्ने वा च्याटजिपिटीलाई सोध्ने जुन चलन छ नि, so I think, does that help वा के गर्छ त्यसले?
होइन, त्यसले मद्दत गर्छ, तर त्यसको प्रयोग चाहिँ एकदम केयरफुल्ली गर्नुपर्छ। त्यसलाई त्यसमाथि निर्भर गरिकन आफैले निर्णय लिन थाल्नुभयो, एक्ट गर्नुभयो, औषधि खान थाल्नुभयो या कुनै स्टाइल चेन्ज गर्नुभयो भने हानिकारक हुनसक्छ। कहिलेकाहीँ एकदम नराम्रोसँग फसिन्छ।
ओके।
त्यसैले त्यो जानकारीको लागि चाहिँ हुन्छ, तर त्यसको क्रस भेरिफिकेसन चाहिँ चिकित्सकबाटै गराउनुपर्छ।
यस।
एक्लै निर्णय गरिकन प्रयोग नगर्नु। सब सानतिना कुराहरू चाहिँ, ए ल, भनौँ न, मुटुकै रोग लिएर मेरो बिरामी कति आउनुहुन्छ, सबले पढेर आउनुहुन्छ। यसो भन्छ नि डाक्टर साहब त्यहाँ, होइन, नेटमा त यस्तो छ नि, च्याटजिपिटीले यसो भन्छ। त्यो चाहिँ हाम्रो जब के हो भने, ओके, त्यो यहाँ यहाँसम्म त्यो रेलेभेन्ट छ, योभन्दा बियोन्ड चाहिँ त्यो रेलेभेन्ट छैन। अथवा भनौँ, त्यहाँ त सबै चिज लेखेको हुन्छ नि त, कम हुने पनि हुन्छ, धेरै हुने पनि हुन्छ, फ्रिक्वेन्टली हुने पनि हुन्छ, रेयरली हुने पनि भन्छ, साइड इफेक्ट त धेरै हुन्छ नि त।
एक्ज्याक्टली।
ए यार, यसको पिर नगर, यो तिमीले पिर गर्नु पर्दैन, तपाईँले गर्नु पर्दैन, यो चाहिँ केयरफुल्ली हेर्नुपर्छ भनेर हाम्रो काम हो, गाइड गर्ने काम।
ओके।
त्यसैले त्यो सानतिना कुरा, कमन कुराहरूलाई चाहिँ त जानकारी लिनु ठिक छ, तर विशेष गरी गम्भीर स्वास्थ्य समस्या भएको या भएको आशंका छ भने चाहिँ एक्सप्लोर गर्ने, लिएर गएर भेरिफाई गर्ने।
Nice. So, ladies and gentlemen, yes, या आफ्नो अलिकति जानकारीको लागि तपाईँले गुगल गर्नुहोस्, च्याटजिपिटीलाई सोध्नुहोस्, त्यो अलग कुरा हो। तर स्ट्रिक्टली त्यो इन्फर्मेसन लिएर गएर एउटा बिसाउने ठाउँ हुन्छ, त्यो चाहिँ एक्सपर्ट डक्टरकोमै हो। प्लिज, अलराइट। सर, मलाई एउटा सानो अनुरोध क्या, मलाई मनबाट आयो, प्लिज सरले आज मेरो लागि यति गरिदिनुहुन्छ, मलाई थाहा छ साथीहरू, प्लिज है, सबैजना अलिकति अब रिक्वेस्ट गरेको भाव देखाऊ, अनुहार त्यस्तो बनाऊ ताकि सरले मेरो कुरा मानिदिनुहोस्। मेरो एउटा हम्बल रिक्वेस्ट है, please. And I will consider this as a gift from you to us है। मलाई के थाहा छ भन्दाखेरि हजुर रसियन भाषा बोल्नुहुन्छ है?
बोल्थेँ।
होइन, तर कुनै समयमा त बोल्नुहुन्थ्यो नि त, तर बोल्नुहुन्थ्यो। अब अहिले त के रसियनमा कुरा गर्नु? तर मलाई लाग्छ कि हाम्रो कार्यक्रम रसियामा पनि एकदम पपुलर छ सर। रसियन दर्शकलाई हाम्रो the Week Show, होइन, यो हेरेर मनोरञ्जन लिइदिनु भनेर केही भनिदिनुहोस् न सर, प्लिज।
त्यो अलिक टाढाको देश पर्यो, अलिक नजिक नजिकको देशलाई टार्गेट गरे हुँदैन?
होइन, नजिक टाढा टाढासम्म जाउँला नि।
ठिक छ, मलाई बङ्गाली पनि आउँछ।
ए, ओके, ओके, ओके। पहिला बङ्गालीबाट सुरु गरौँ त्यसपछि।
बङ्गालीमा? এত কার্যক্রম ভালো আছে।
एत ओके सर, अब रसियन, बिचमा इन्डिया पनि पर्छ कि हिन्दीमा पनि दिने हो?
हिन्दी त धेरैलाई आउँछ।
आउँछ, आउँछ, हामी सबैलाई आउँछ। Yeah, we understand.
मलाई नै आउँछ। रसियन बिर्सेँ कि मैले। 1989मा त्यहाँबाट चाहिँ नि युक्रेनबाट फर्केको, त्यही भएर बोल्न चाहिँ बिर्सेँ, तर मलाई बुझ्न सजिलै आउँछ। एक दिन जति कुरा गऱ्यो भनेदेखि त भाषा फर्केर आउँछ होला। Эта программа очень хорошая.
वाह, эта программа очень добрая. Yes, sir. Nice. Well, thank you very much for being so nice to us and so sweet. Raw thank you very much for gracing us with your presence and making us healthy. साँच्चीकै हाँसोको रङ्गमा मिसिएर भए पनि हामीले हेल्दी कसरी हुने भन्ने कुरामा चाहिँ बडा राम्रो कुरा गऱ्यौँ। So thank you very much for
Welcome. तपाईँले मलाई बोलाइदिएर, पहिला त म भाग्न खोजेँ धेरै बेरसम्म। धेरै भागेको नि। मलाई खास पब्लिकली बोल्न मन छैन कि अहिले है, तर यस्तोसँग फसाउनु भयो कि आएँ, तर आएकोमा रिग्रेट छैन मात्रै होइन कि खुसी लाग्यो।
Wow, that's so sweet. Sir, हजुर आइदिनु भएकोमा हाम्रो टाइटल स्पोन्सर HMC Nepal private लिमिटेडले wants to gift you something, so we would like you to accept that gift.
तपाईँको गुडविल, अघि भन्नुभयो नि, तपाईँको मनदेखि हाम्रो कजप्रति सपोर्ट छ भन्नुभयो नि, the biggest gift that you can give to me is that.
But this is obligated, sir.
अच्छा, ठिक हो। उठ्नु पऱ्यो?
एकैछिन, ल।
मलाई?
Yes, sir. This is
for you. Thank you very much for coming. Thank you so much for having me. At least अलिअलि त तपाईँले पनि इन्जोय गर्नुभयो होला।
No, we thoroughly enjoyed. Thank you. Thank you very much.
My pleasure to be here.
Thank you, sir. It was nice. Thank you. All right, this much for tonight. We'll be back next week. Till then, you do take care of yourself and keep on smiling. महत्त्वपूर्ण कुरा, मन खोलेर हाँस्नुहोस् अनि निर्धक्क भएर बाँच्नुहोस्। See you next!